रमेश खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, यो सिटी आन्दोलन पेट्रोलियम पदार्थको मूल्य बढेकोले अरे।
के हो यो? फोटो हाल्नु पर्छ त्यसमा फोटो।
त्यो त
ल ल ल ल। तेलको भाउ बढेछ।
131 पुग्यो नि त।
कति?
131। त्यो भएर।
10,000 यार पुरै। अनि यतिले गरेको न्युजले मिल्छ र, मान्छ त तिनीहरूले?
खोइ के मान्नु मान्नु।
सबै उठ्नुपर्ने हो।
हो।
यसको विरुद्धमा होइन त?
हो, विरुद्धमा।
हेर न सानो न्युज, अनलाइन न्युज छ।
ए।
साथीहरूलाई आन्दोलनमा उभिन विनम्र अनुरोध गर्दै र थप आन्दोलनको हामी फेरि पनि चेतावनीको साथ घोषणा गरेर यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, जय नेपाल। धन्यवाद नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पसका इकाइ सभापति रमेश खड्काज्यूलाई। यस्तै गरेर अब मन्तव्यकै क्रममा नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्र सदस्य स्पष्ट वक्ता प्रेम शाहीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद साथीहरू। आज यो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको सहयोगमा असंवैधानिक, अलोकतान्त्रिक, अराजतान्त्रिक कदमले अर्को पक्षले अर्को नेता देशमा रहेका राजनीतिक दल, विद्यार्थी सङ्गठन, समाजसेवी, नागरिक अधिकारकर्मी, सम्पूर्ण पत्रकार महोदयहरू आज पनि अग्रगमनका पक्षमा, लोकतन्त्रका पक्षमा, संविधानका पक्षमा आज पनि सडकमा छन्।
एडिट त बवाल गरिदिने कि तपाईँले त। प्रोजेक्टबाटै हान्नुभयो।
त्यही सडकको मैदानबाट, त्यही सङ्घर्षको मैदानबाट जय नेपाल। साथीहरू, हामीले देखेका छौँ केपी ओली सरकारले शान्ति र समृद्धिको नारा दिएर देशको नेतृत्व सम्हालेको थियो। जबदेखि केपी सरकार यो देशमा आयो, हामीले सुखको कुनै पनि दिन देख्न पाएनौँ। हामीले देख्यौँ बलात्कारका घटनाहरू, अपराधका काण्डहरू, भ्रष्टाचारका काण्डहरू, मूल्यवृद्धिका काण्डहरू, महँगीका काण्डहरू जताततै छरपष्ट हुँदाहुँदै केपी ओली मौन बनिरहेको थियो। अनि यो पार्टीले चलाइरहेका थिए भने जस्तै।